दुःख लागेको छ हजुर।
यहाँ
यस्तो फेरि पनि नहोस् र फेरि पनि यस्तो घटना नघटोस् होइन। यो घटनाहरू भनेको एकदम दुःख हो।
आजको यो घटनाले गर्दाखेरि कतिपय यहाँ घर भएका दाईहरू आमा बुवाहरूले के भन्नुभयो भने यो घटना हाम्रै घरमाथि पनि झर्न सक्ने अवस्था थियो भनेर भन्नुभयो क्या।
त्यो
यो डर लाग्दो घटना घट्यो होइन।
धेरै घटना नमिठो घटना घट्यो होइन। यो घर जोगियो, सबैलाई केही भएन। एक लास्टमा गएर त्यो झऱ्यो, तर माथिबाट पल्टेकोले गर्दा एकैचोटि घर तलै झर्थ्यो होला, कन्टेनरमा लागेर त्यो झर्नुकोले घरहरू पनि बचे, घरहरू पनि एकदम राम्रो भएर बच्यो।
हजुर हजुर,
खुसी लागेको छ, खुसी लागेको छ।
हस्, यहाँलाई धन्यवाद दाजु।
तर यो कुरामा खुसी लागेको छ, तर मान्छे बचाउन पाइएन, यो कुरामा चाहिँ दुःख लागेको छ।
आफन्तजनलाई के भन्नुहुन्छ जतिजना यो घटनामा पर्नुभएको छ?
यो आफन्तजनहरू कोही नै हुनुहुन्छ भने एकदम म निराश छु, दुःख लागेको छ मलाई होइन। खाना खाएको छुइनँ हेर्नु, मलाई यो घटना देखेपछि आँखाले देखे, प्रत्यक्ष देखेको छु। अहिले 12-1 बजिसक्यो हेर्नु, मलाई भोक लागेको छैन, दुःख लागिरहेछ, सुनाइरहेछ, हल्ला गरिरहेको छ।
हुन्छ दाजु।
हुन्छ,
ठिकै छ, यो घटनाको चाहिँ कारण के हो जस्तो लाग्छ तपाईँलाई? तपाईँले बाहिरबाट हेर्दाखेरि
यो चाहिँ एकदम लापरवाही हो, यो चाहिँ एकदम लापरवाही हो, यो चाहिँ एकदम लापरवाही म भन्न चाहन्छु।
लापरवाही
यो चाहिँ एकदम हेरेर बुझेर गाडी प्लेन कस्तो थियो, कस्तो कन्डिसनमा हिँडेको थियो। अब यो बनाउँदै गरेको प्लेन अरे भन्ने सुनियो, आँखाले देखेको छैन होइन।
ए बनाउँदै गरेको प्लेन अरे।
त्यो ट्राईको लागि लिएर हिँडिएको थियो अरे, हिँड्दा हिँड्दै आगो लाग्यो, सर्ट भयो भन्ने सुन्यो।
अरेको कुरा भन्नु अरेको।
यति नै
दमकल पनि आधा घन्टापछि आइपुग्यो भन्ने खबर आएको छ।
आधा घन्टा मात्रै हजुर हो, आधा घन्टा भन्दा पनि धेरै पछि नै हो। हामी उभिएपछि पनि आधी घन्टापछि मात्रै तल दमकल आएको। पहिला माथि आयो, पहिला माथिलाई आएर हान्दै थियो, त्यसपछि दमकलको पनि कुनै सुविधा भएन। ठाउँ ठाउँमा हुनुपर्ने कुराहरू, म त अब देश विदेश बसेर टर्कीमा डायर भएर आएको मान्छे हो। टर्कीको अवस्था देख्दा र नेपालमा हाम्रो यो जुन यो भागमा बसेको छु, यो भागमा सुविधा देखिनँ मैले। यो सुविधाहरू हुनु पर्यो।
ठिकै छ, अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि आउँदै हुन्छ भनेर सुन्दैछौँ होइन।
हजुर हजुर,
अब के छ तपाईँको सल्लाह सुझाव, के भन्न चाहन्छ नेपाल सरकारलाई?
उहाँलाई चाहिँ म यही जानकारी दिन चाहन्छु कि अझ सुविधा होस्, धेरै यस्ता घटनाहरू नघट्युन्, ठाउँ ठाउँमा एकदम सुविधाहरू बनियोस्, बाटोघाटोमा केही घटना हुँदा पनि तपाईँको।
यो सुविधा छ र एयरपोर्टको।